किनेर ल्याएर जोडेको थियो,
किन
ए हो,
तारले बाँधेको थियो।
तारले बाँधेको थियो?
ए म त त्यही
भिडियोमा राम्रोसँग हेर्नु न।
त्यो जस्तो मेरो जुङ्गा जस्तै नक्कली हो त्यो पनि।
कुरै याद गरेको थिएन।
तर रियलमा भन्नुपर्दा त्यो मलाई जुङ्गा चाहिँ नसुहाएकै हो क्या।
भिजा लागेको चाहिँ अस्ति नै हो, लगभग एक हप्ता भयो। आज चाहिँ पासपोर्ट रिसिभ गर्न गएको थिएँ।
हजुर,
अनि यो म पनि पहिलोचोटि नै जाँदैछु अमेरिका चाहिँ, अनि
भिसा त थियो नि त तपाईँको त, त्यसो बोलाएन।
त्यसपछि बोलाएन, अब बोलाए जाने हो होइन। म घुम्नको लागि भनेर म विदेश जाँदै जाँदैन, क्लियर कुरा हो। 60 लाख लिएर आउँछु भनिरहेको छ अनि
प्रोग्रामकै लागि नै गरेको।
कति
60 लाख।
हो त्यति आउला?
खोइ दादाले आफै भन्नुभयो। माइती टाढा भएपछि कोही हुँदैनन् चेलीको जिन्दगीमा कस्तो कस्तो दुःख झेलियो दाजै।
मान्छे भएर जन्मेपछि पर्छ कस्तो कस्तो त, कसलाई भएको छ र बहिनी भने जस्तो त बहिनी। युट्युबमा गएर मैले कमेन्ट हेरेको होइन, त्यो कमेन्ट्समा चाहिँ कसैले पनि गाली गरेको छैन क्या मलाई, सबैले राम्रो भनेको छ।
ए
हजुर, अब कतिजनाको त्यस्तो भएको पनि हुन्छ नि त।
त्यो भिडियो कति आएको छ?
कतिजना चाहिँ म छोराछोरीको अनुहार हेरेर बाँचिरहेको छु भन्ने टाइपको शब्द छ नि त। अनि त्यो चाहिँ कतिजनालाई रिलेट भएको छ नि त।
बद्री दाई र रचनालाई फेरि पनि स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, नमस्ते।
हामी गीत आउनु अगाडि गीतको सुटिङको समयमा यसरी कुराकानी गर्न पाएको थियौँ। भर्खरै रचनाकै च्यानलबाट नयाँ गीत आएको छ, रचनाबाटै सुरु गर्छौँ।
हजुर,
कस्तो भइरहेछ? अलिकति फरक खालको गीत, सधैँ एकदमै नचाउने रचनाको अलिक फरक शैलीको गीत आउँदै
यो गीत चाहिँ एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ होइन। अनि अहिले चाहिँ अब धेरै डान्सिङ गीतहरू आइराखेको बेला मेरो चाहिँ अलिकति स्याड गीत छ हामीले गाएको होइन। अनि यो पो हो त तिज गीत, कस्तो राम्रो राम्रो कमेन्टहरू आएको थियो क्या। त्यो कुराले चाहिँ मलाई अझै धेरै खुसी लागिरहेको छ, अझै धेरै गीतहरू गर्नुपर्छ जस्तो लागिरहेको छ। अनि सबैभन्दा धेरै धन्यवाद हाम्रो बद्री पङ्गेनी दादालाई दिन चाहन्छु। अनि त्यसपछि हाम्रो शब्द लेख्ने नारायण ग्यावाली दादा अनि शिव हमाल सरले सङ्गीत गर्नुभएको छ, उहाँलाई पनि यहाँबाट सम्झिन चाहन्छु। र सबै टिमले एकदमै धेरै मेहनत गर्नुभएको छ।
विश्वास नेपाल।
विश्वास नेपाल दादाको एरेन्ज अनि राजेश घिमिरे दाईले खिच्नुभएको एकदमै निर्देशन पनि राजेश दादाकै हो।
निर्देशन पनि उहाँकै रहेछ पछि थाहा भयो।
र अर्को गीत पनि हामी चाँडै नै गर्दैछौँ, डान्सिङ गीत चाहिँ तिजकै।
बद्री दाईसँगै हो।
त्यो चाहिँ बद्री दाईसँग होइन, त्यो केटीको मात्र छ क्या त्यसमा।
ए ल, ओके बद्री दाई, यो गीत एकदमै राम्रो पनि भयो। एक हिसाबमा बद्री दाईको वर्षामा एउटा चाहिँ केही नभए नि चेलीसँगै जोडिएका तिजका गीतहरू आउने गर्छन्। पहिलेदेखि नै एउटा यो परम्परागत यात्रा भए जस्तै छ। बद्री दाईलाई चाहिँ खास त्यही खालका गीतहरू पाइरहनुहुन्छ। अहिलेको यो नयाँ गीतको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
अचम्म के लाग्यो भने युट्युबमा गएर मैले कमेन्ट हेरेको होइन, त्यो कमेन्ट्समा चाहिँ कसैले पनि गाली गरेको छैन क्या मलाई, सबैले राम्रो भनेको छ।
ए
कोही न कोहीले त्यसो झालेमाले के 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 भनेर लेख्थे होइन, त्यो पनि लेखाएको छैन क्या अहिले त। अचम्म, म त यस्तो अचम्म लागिरहेको छ, साह्रै खुसी लागिरहेको छ मलाई।
रचनाले डिलिट हाने त होइन नि कमेन्ट?
अँ छैन दादा,
छैन छैन
छैन।
केही पनि छैन कि यसमा चाहिँ। म अरू अरू चाहिँ कहिलेकाहीँ
छैन छैन होइन, एउटा पनि नराम्रो चाहिँ कमेन्ट छैन कि, एउटा पनि। त्यसो भए हुनाले हाम्रो लागि त्यो नै ठुलो कुरा हो। अनि अब भ्युज कति जान्छ अब त्यो फरक कुरा हो। अब राम्रो गइदिए हामी खुसी नै हुन्छौँ, अब गएन भने पनि सबैले राम्रो भनिदिनु भएको छ। यस्तो पो तिजको गीत भन्नुभएको छ, अतीतको याद आयो भन्नुभएको छ होइन। यस्ता यस्ता कुराहरू गर्दाखेरि हामीलाई पनि अलिकति हौसला हुने रहेछ। अब यो शब्दहरू चाहिँ हामीले हेरियो, खास पोहोर सालै गर्ने भन्ने थियो, मैले त राम्रोसँग हेरेको पनि रहेनछु। यस्तो हेरेको एकदमै राम्रो लाग्यो मलाई। अनि बहिनीलाई मैले ल बहिनी गरौँ भनेपछि यसो सोचेँ, अब बहिनीको पनि आम्दानी राम्रै होइन, बहिनीले अब यसो 2-4 लाख खर्च गर्दा बहिनीको खर्च हुँदा केही फरक पर्दैन जस्तो पनि लाग्यो। अनि राम्रै चल्यो भने बहिनीलाई 2-4 पैसा भएन होला भन्ने पनि लाग्यो। त्योभन्दा पनि एउटा दाजुबहिनीको एउटा सहकार्य होइन। मैले जस्तो हामी तिम्रो घर मेरो छोरी अनि पैसा सापट्टि लगायतका गीतहरूमा हामीले सहकार्य गरेका थियौँ। अब बहिनीको मेरो गीतमा बहिनीलाई मैले रिक्वेस्ट गरेको थिएँ, अब बहिनीको गीतमा म जोडिन पाएँ, एकदम खुसी छु।
अब रचनालाई पैसाकै कुरा जोडिहाल्यो होइन, अब अझै पैसा आउने देश जाँदै हुनुहुन्छ भन्ने कुरा आयो। यो आज सबैको अगाडि भनौँ होइन, केही क्षण अगाडि नै तपाईँको अमेरिकाको भिसा लाग्यो।
हजुर
तपाईँ लगायत धेरै चर्चित गायिकाहरू एकैसाथ अमेरिका जाँदै हुनुहुँदो रहेछ, यो कहिलेको लागि हो र यो पनि जानकारी गराउनु।
हजुर भिजा लागेको चाहिँ अस्ति नै हो, लगभग एक हप्ता भयो। आज चाहिँ पासपोर्ट रिसिभ गर्न गएको थिएँ।
हजुर।
अनि यो म पनि पहिलोचोटि नै जाँदैछु अमेरिका चाहिँ। अनि हाम्रो टिम पनि पहिलोचोटि सबैजना चारजना छौँ हामी, शान्ति दिदी अनि ज्योति दिदी, करिश्मा ढकाल दिदी अनि म।
ए ज्योति मगर, शान्ति श्री परियार, तपाईँ करिश्मा ढकाल।
हजुर हजुर, हामी सबैजना पहिलोचोटि नै जाँदैछौँ। धेरैजनाले पहिल्यैदेखि नै म नेपाल आइडलबाट हुँदादेखि नै अब कतिजनाले प्रोग्रामको लागि कुरा गर्नुभएको थियो र फाइनल्ली चाहिँ भिजा लागेको छ। अनि पहिलोचोटिमै भिजा लाग्यो, एकदमै खुसी लागेको छ। हामी एकदमै धेरै एक्साइटेड छौँ। त्यहाँनिर धेरैवटा प्रोग्राम छ, धेरैवटा सहरमा।
भनेको यसपालि तिज उतै हुन्छ तपाईँको?
हजुर, उतै हुन्छ।
कति 1-2 महिनै छ लगातार?
हजुर, 2 महिना लगभग।
2 महिना है। यो पनि राम्रो कुरा आयो, जस्तो दोहोरी क्षेत्रका अहिले नाम चलेका होइन, अब दाम पनि कमाएका कलाकारहरू लगभग सँगै जाँदै हुनुहुँदो रहेछ दाइ।
एकदम राम्रो, बहिनीहरूको चाहिँ प्रगति भइरहेको छ। अब मलाई खुसी केमा लाग्यो भने भिजा लाग्ने बित्तिकै सबभन्दा पहिला मलाई दादा मेरो भिजा लाग्यो भनेर बहिनीले म्यासेज पनि गर्यो होइन, खुसी लाग्दैछ नि त होइन। एउटा अभिभावक सम्झेर त्यो त्यसरी एउटा खुसी सेयर गर्नु भन्ने कुरा पनि दुईजनाले, एउटा चाहिँ करिश्मा ढकालले गर्यो होइन, एउटा चाहिँ रचना रिमालले मेरो अमेरिकाको भिसा लाग्यो भनेर भन्यो। अब करिश्माले त मलाई कोरियन खाना पनि खुवाउँछु भनेको छ।
ए रचनाबाट पनि केही मागे हो कि अगाडि?
अब रचना
दादाले अस्ति खुवाइसक्नुभयो हामीलाई।
ए हो, दादाले चाहिँ खुवाएको?
दादाले खुवाउनु भएको अस्ति त।
तपाईँले खुवाउने होला नि त, तपाईँको भिसा लागेपछि त।
म त चाइनिज खुवाउँछु हौ दादा।
ठिक छ, ठिक छ, जे होस् अब खुसीको कुरा हो। बहिनीहरू अब सबैजना जाँदै हुनुहुन्छ, राम्रो होस्, मेरो एकदम धेरै धेरै शुभकामना।
Thank you दादा।
दाइ त कति धेरै पटक जानुभयो होइन अमेरिका,
होइन अमेरिका त म एकपटक मात्रै गएको छु, धेरै पटक होइन।
त्यसपछि किन जानु भएन दाइ? भिसा त थियो नि त तपाईँको त।
त्यसपछि बोलाएन। अब बोलाए जाने हो होइन। म घुम्नको लागि भनेर म विदेश जाँदै जाँदैन, क्लियर कुरा हो। म घुम्ने नेपालमै हो। म आफ्नै पैसा खर्च गरेर यदि म घुम्छु भने म नेपालमै घुम्छु। म मेरो पर्सनल पैसा खर्च गरेर म विदेश चाहिँ म जान्न, किनभने विदेश भनेको सबै उस्तै छ कि हजुरको। अब अमेरिकाको न्युयोर्क के अरे डिसीदेखि लिएर भर्जिनिया, चाइनाको चाहिँ बेजिङ, अनि गएर अस्ट्रेलियाको सिडनी, हामी हेऱ्यौँ भने उस्तै ठुला ठुला बाटोहरू, उस्तै प्रकारका घरहरू, उस्तै किसिमको चाहिँ अब त्यही केएफसी, त्यही म्याकडोनल्ड होइन, त्यो फरक केही नै छैन कि, केही नै छैन फरक। स्वादका लागि नेपाल होइन, एउटा गाउँबाट अर्को गाउँ फरक छ, अलिक पर गयो अर्कै भाषा बोल्छ, अलिक पर गयो अर्कै भाषा अर्कै संस्कृति छ, अलिक पर गयो अर्कै मिठो खाना फरक खाना खान पाइन्छ। हावापानी अब एकदम नजिक नजिक फरक फरक हावापानी होइन्छ। त्यसको नेपाल घुम्ने हो, आफ्नो पैसाले घुम्ने हो, नेपाल घुम्ने हो। अब त्यस कारण म घुम्नको लागि गइनँ, अब कार्यक्रमको लागि बोलाएनन्।
फेरि रचनालाई फेरि यसो दाइले भनेर सुन्दा सुन्दै जानै मन नलागे त होइन नि।
होइन, जाने हो, प्रोग्रामकै लागि जाने हो।
त्यस्तो कहाँ हुन्छ।
मेन त हामी प्रोग्रामकै लागि नै गरेको हो।
60 लाख लिएर आउँछु भनिरहेको छ भने 60 लाख
कति हो त्यति आउला
खोइ दादाले आफै भन्नुभयो, थाहा छैन।
हिसाब गरे होला तपाईँले होइन? ओके, केही नभए नि त्यति त आउला
2 महिना भनेपछि अब 2 महिना भनेपछि 30 गरिहाल्ला, 100को 2 लाख त लिइहाल्ला होइन।
लिइहाल्ला। ओके, भनेपछि रचना अब आउँदा अर्को घर रचनाको मजाले देख्न पाउने भयो
त्यो चाहिँ थाहा छैन दादा, अहिले नै चाहिँ अब भन्न
भन्न सकिन्न,
भन्न सक्।
सकिँदैन।
प्रोग्राममा गएपछि
तर जे भए पनि रचनाको लागि चाहिँ अर्को एउटा यो समय चाहिँ एकदम लक्की समय रहेछ भनौँ न, जति बेला पनि जताततै कार्यक्रमहरू प्राप्त गर्ने होइन, त्यसले चाहिँ एउटा राम्रो भयो।
एकदमै खुसी लागेको छ मलाई, एकदमै जान मन थियो अमेरिका। अनि अब धेरैवटा प्रोग्राम पनि छ, अनि त्यहाँनिर धेरैजनासँग भेट पनि हुन्छ। जे होस् एकदमै धेरै खुसी लागेको छ। यो आयोजक टिमलाई नि जसले मलाई बोलाउनु भयो, हामीलाई स्पोन्सर गर्नुभएको चाहिँ हाम्रो विनोद अधिकारी दाई फ्लाइ नेपाल ट्राभल्सबाट हुनुहुन्छ, उहाँलाई नै एकदमै धेरै thank you भन्न चाहन्छु।
ओके, अब दाइ अर्को कुरा जोडौँ, जस्तो अहिले चाहिँ
मलाई पनि बोलाउनु भनिदियो है।
दाईलाई नै बोलाउनु।
ओके
ए कमल सरगमले साह्रै भन्नुभयो कि।
होइन, दाइको त पहिल्यै लाभ भयो टेन्सन
अनि मैले नबुझेको कुरा के त, मेरो भिजा छैन, सकिसक्यो। अनि मैले नबुझेको कुरा खास आज यो हाम्रो नयाँ गीत बिलौनाको प्रमोसनको बारेमा होइन र आज कुराकानी गर्ने।
हो। अब त्यहाँ जाने भयो, अघि सुरुवात त्यहाँबाट आयो, फेरि यो बिलौना चाहिँ अमेरिका पुग्ने भयो कि फेरि।
ए ए त्यही त, त्यही त।
अब बिलौना नै अमेरिका पुग्ने भएपछि एउटा फाइदा पनि त्यहाँ गएर मजाले भनौँ न 2 महिना त मजाले त्यही गीत गाउन पाउने भयो नि त रचना होइन। अब दाइ बिलौनाकै कुरा जोडौँ, जस्तो त्यो गीतको मौलिकताका धेरै पाठहरू छन् होइन, विगतका कथा हुन्, तर अहिले पनि केही जिल्लाहरूमा त्यस्ता खालका घटना र कथाहरू सीमित नै छन्। खास त्यो अझै त्यही खालका कथा भएको ठाउँलाई समावेश गरेको हो कि हिजोलाई सम्झिन खोजेको हो?
अब यो चाहिँ खास गीतकारलाई सोध्नुपर्ने प्रश्न हो यो। जस गीतकारले अब कुन उद्देश्यका साथ लेख्नु भएको छ, तर जे लेख्नु भएको छ एकदम मिठो लेख्नु भएको छ। मलाई एकदम शब्दहरू एकदम मन परेरै गाएको हो। बहिनीले पनि शब्द एकदमै राम्रो शब्द अहिले जतिले पनि सुन्नुभएको छ त्यहाँ चाहिँ शब्दको एकदम प्रशंसा भएको छ। त्यसपछि बहिनीको अभिनयको होइन, अनि सङ्गीतको। अब म त मनै भइहालेँ, नक्कली जुगा लगाएको, अब त्यो मेरो खासै त्यस्तो केही छैन होइन, तर शब्द र बहिनीको अभिनय राम्रो भन्छु म।
जस्तो माइतीले चाहिँ के, माइती चाहिँ दिदीबहिनीले एकदम मिस गर्दो रहेछन् भन्ने रचनाको त्यो एउटा गीतको त्यो शब्दमा भनिएको थियो।
बहिनीले
जस्तो वर्षौँदेखि माइती लिनै नआएको या वास्तै नगरेको त्यही दाइ आएका कुराहरू उनले जोडिन्। त्यो चाहिँ खास वास्तवमा चेलीबेटीले अझ दिदीबहिनीले चाहिँ दाजुभाइ एकपटक भयो नि मेरो घर आइदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ गर्छन् रे है। यो चाहिँ पहिलेदेखिकै कुरा
होइन, त्यो त स्वाभाविक रूपमा अब बहिनीहरूलाई आफ्नो दाई अर्थात् दिदीहरूलाई आफ्नो भाइ भेट्न आए हुन्थ्यो, लिन आए हुन्थ्यो, माइत जान पाए हुन्थ्यो भन्ने त सबैलाई लागि नै हाल्छ होइन। तपाईँको दिदीबहिनी हुन्छ?
छन् नि, मेरो त झन् 6-6 जना दिदीबहिनी छ, पालै पालो जानुपर्छ।
हो त, ओहो जानुपर्छ होइन। अब उहाँहरूलाई थाहा छ, तपाईँकै दिदीबहिनीहरूलाई पनि थाहा छ। यो चाहिँ अब नेपालको एउटा संस्कार पनि हो, एउटा संस्कृति पनि हो, र एउटा चाहिँ यथार्थ पनि हो। यो सबै कुराहरू चाहिँ समेटिएको गीत हो बिलौना। त्यो गीतमा चाहिँ अब एकदमै राम्रो चाहिँ बहिनीको अभिनय छ, शब्द छ, सङ्गीत छ।
तपाईँले गलमा पासो लगाउन लाग्नु भएको, त्यो बिचमा बद्री दाइले नि त्यो गीतको सम्भवतः त्यसमा चाहिँ अलिक जोडतोडका साथ शब्दलाई प्रस्तुत गर्नुभएको छ, गाउनु भएको छ। त्यो भिडियोले देखाउन खोजेको सन्देश चाहिँ के थियो र तपाईँले एउटा बच्चाको कारण आफ्नो ज्यान जोगाएको पनि देखिएको छ। बद्री दाइ त्यही बेला पुगेको पनि सम्भवतः भिडियोमा छ जस्तो लाग्छ होइन, के वरिपरि छ के छ त्यहाँ म कन्फ्युज भएँ।
म पुगेको छैन, भान्जा पुगेको छन् त्यहाँ,
जे होस् बच्चा चाहिँ पुगेको छ छिटो। यो खास यसको सन्देश के थियो र तपाईँलाई कतिको गाह्रो भयो त्यो पासो लाग्न?
खासमा अब त्यो शब्द अनुसार गरिएको हो त्यो चाहिँ होइन। अनि दाइले जे सिकाउनु भयो मैले त त्यही गरेँ कि मलाई त खासै आइडिया छैन नि त त्यो बारेमा। अनि त्यही रोएर अब यस्तो गरे यस्तो गर्ने भनेर अनि पछि तानेपछि अब रोएर अँगालो त्यही सिकाए अनुसार गरेको हो। अब सन्देश चाहिँ अब हजुर, अब कतिजनाको त्यस्तो भएको पनि हुन्छ नि त।
तर त्यहाँ सबैको मन चाहिँ त्यहीँ छोएछ होइन, त्यो भिडियोको त्यहाँको छ
कतिजना चाहिँ म यो छोराछोरीको अनुहार हेरेर बाँचिरहेको छु भन्ने टाइपको शब्द छ नि त। अनि त्यो चाहिँ कतिजनालाई रिलेट भएको छ नि त। अनि त्यो नराम्रो सन्देश दिन खोजेको छैन जस्तो लाग्छ, किनकि मरेको देखाएको छैन नि त होइन।
राम्रो सन्देश त
त्यो बाँचेर छोराको हामीले चाहिँ बच्चा बच्चीलाई हेरेर पनि अब
बाँचेर आएको छु नि त होइन,
मर्न हुन्न
मर्न हुन्न टाइपको छ त्यहाँ चाहिँ। त्यो नराम्रो जस्तो त मलाई लाग्दैन।
नराम्रो भनिनँ मैले, राम्रो अझै यसले खास गहिरो सन्देश दियो नि त भन्न खोजियो होइन।
हजुर हजुर हजुर।
यसले तपाईँलाई पनि एक खालको हुन्छ नि त्यो भिडियो हेर्दै गर्दा मैले यस्तो अभिनय गरेको छु भन्ने भयो होला।
मलाई त गाह्रो भएको थियो त्यो। पछि हेर्दा त आम्मामा कस्तो राम्रो भएछ जस्तो लाग्यो क्या मलाई नै, किनकि मैले त्यस्तो धेरै बद्री दाइले एकदमै धेरै मोटिभेट गर्नुभएको थियो।
है।
अनि नानी तिमी सिरियस भएर गर भनेर सुरुमा सुरुमा म हाँसेको हाँसेको थिएँ कि, अनि पछि दाइले गाली गरेपछि चाहिँ ए अब अलि सिरियस हुनुपर्छ जस्तो। सुरुमा त लास्टै दादाको प्यान्ट पनि फाटेर
तर होइन, तर मैले त कल्पनै गरेको थिइनँ कि अब रचनाले त्यति राम्रो अभिनय गर्छिन् भनेर। एक ठाउँमा त मैले आज पनि हेरेको थिएँ त्यो एउटा सिनमा, कहाँनिर हो त्यो सिरानी, त्यो आँसु ठ्याक्कै उसको आँसु आएको छ कि, अनि त्यस्तो राम्रो अभिनय गर्छ भन्ने चाहिँ लागेको थिएन।
सिरानीमा
तर जुन त्यो डोरी लिएर झुन्डिने कुरा छ, खास के हो त भन्दाखेरि नेपाली समाज श्रीमान भनाउँदो जाँड खान्छ, जुवा खेल्छ, श्रीमतीलाई वास्ता गर्दैन, आमाको मात्रै कुरा सुन्छ, आमाको कुरा सुनेर श्रीमतीलाई चाहिँ गाली गर्छ, दुर्व्यवहार गर्छ।
कुट्छ,
सासू त्यस्तै दाइजो ल्याइदिनुहोस् भनेको छ, गाली गरेको छ, खाना दिएको छैन, घरभरि चाहिँ भैँसी गाई भैँसी छन् तर भात चाहिँ मोहीसँग खानु परेको छ, दुध खान दिँदैनन्। अनि माइती भनेकाहरू वर्षौँसम्म पनि भेट्न आउँदैनन्।
टेक्न जाँदैन अब
अनि त्यस्तो बेलामा चाहिँ त्यो चेलीले के गर्छिन् त? धन्न चाहिँ एउटा बच्चा थियो, त्यो बच्चाको मुख हेरेर भए पनि अब त्यो नराम्रो कार्य गर्नबाट चाहिँ रोकिन्, यति नै देखाउनु खोज्या हो।
हो।
यसलाई चाहिँ अब त्यति धेरै अन्यथा लिनु चाहिँ हुँदैन।
तर त्यो झन् राम्रो देखियो कि त्यो सन्देश वास्तवमा हो
तर के पनि हो भने जतिसुकै पीडा भए पनि चाहिँ सुसाइड गर्न हुँदैन भन्ने सन्देश पनि
भन्ने सन्देश।
भन्ने सन्देश
त्यहाँ दिनु खोज्या हो। कि कसो बहिनी, के होइन मैले बढी बोलेँ?
हो एकदमै।
ठिक छ, एकदम
म फेरि यो चाहिँ अलिक बढी बाठो हुन्छ के।
ठिक छ। त्यही मैले भन्न खोजेको त्यही थियो, तर ठ्याक्क शब्दमा आउँदैन नि त, अनि त्यही भएर।
ए नआएको त्यही त।
के ल, अब रचनाले एक टुक्का त्यही बेलाको सम्भवतः त्यही पार्टको गाइदिनु होला।
माइती टाढा भएपछि कोही हुँदैनन् चेलीको, जिन्दगीमा कस्तो कस्तो दुःख झेलियो दाजै, जिन्दगीमा कस्तो कस्तो दुःख झेलियो।
मान्छे भएर जन्मेपछि पर्छ कस्तो कस्तो त, कसलाई भएको छ र बहिनी भने जस्तो त, बहिनी कसलाई भएको छ र बहिनी भने जस्तो त। रुचाउँदिन भन्थ्यौ बहिनी चिचिन्नो र मासको दाल, रहेछन् तिम्रा बारीभरि चिचिन्नाकै झाल, बहिनी रहेछन् तिम्रा बारीभरि चिचिन्नाकै झाल।
यो गीतको अझै मन छुने शब्द चाहिँ यही जस्तो लाग्छ, जुन मन पर्दैन त्यो घरमा त्यही खानुपर्छ नि होइन, यो जति पीडा चाहिँ केही हुन्न होला होइन रचना?
मलाई त करेला मन पर्दैन थियो पहिला पहिला, अनि होइन एकचोटि चाहिँ त्यो कोपीमा नि करेला हालेर पकाउनु भएछ क्या, अनि मैले त्यतिखेर चाहिँ मैले खान्छु भनेर करेला पकाएको होला होइन, अझ मिसाएर भनेर भनेको थिएँ।
घरमा खालि पकाउने हो क्या?
अनि त्यतिखेर चाहिँ कस्तो भोकाले आएको थिएँ क्या, अनि त्यतिखेर मैले त्यस्तो भनेको के,
त्यस्तो भए त गीत गाउने बेलामा भने भए त मैले चिचिन्डाको ठाउँमा करेला भन्थेँ नि त। अनि
अनि हाल्नुभएको रहेछ। अनि त्यसपछि मैले त्यस्तो भनेपछि अनि हाँस्नुभयो क्या बिचरा, मम्मीलाई त थाहा थियो, त्यो वास्तै गर्नुभएको रहेनछ। अनि पछि हाँस्नुभयो। मलाई कस्तो भएको त्यतिखेर, जे होस् त्यो मिठो नलागेको चिज भोक लाग्दाखेरि पनि मिठो नलागेको चिज खाँदा चाहिँ अलिकति नराम्रै लाग्दो रहेछ क्या। त्यति धेरै अगाडि
मन नपरी नपरे त्यो अझ घिरौला त खानुहुन्छ नि।
एकदम मनपर्छ मलाई त
ए उहाँलाई मन पर्ने परेछ तरकारी चाहिँ।
हजुर
घिरौला अनि त्यो चिचिन्डो,
चिचिनो चाहिँ मनपर्छ पर्दैन?
उसलाई चिचिन्डो थाहै थिएन अरे, चिचिन्डो थाहै रहेनछ उसलाई, मैले सिकाएको होइन
चिचिन्डो अर्कै हो त, घिरौला अर्कै हो।
हो, चिचिनो थाहा थिएन।
त्यो दिन चिनेकै रहन्छ।
म त चिचिन्डोलाई कुबिन्डो ठानिरहेको क्या, होइन सुनेको थिएँ तर त्यही चिचिन्डो भन्ने थाहा थिएन मलाई, त्यो त घिरौला जस्तो लागिरहेको थियो क्या।
कसो त्यो पनि रहेछ कि दाइ त्यहाँ सुटिङ हुने ठाउँमा होइन, मजाले
त्यो त किनेर ल्याएर जोडेको थियो,
किन
ए हो,
तारले बाँधेको थियो।
तारले बाँधेको थियो भिडियोमा
ए म त
त्यो जस्तो मेरो जुङ्गा जस्तै नक्कली हो त्यो पनि।
राम्रोसँग हेर्नु न।
कुरै याद गरेको थिएन
तर रियलमा भन्नुपर्दा त्यो मलाई जुङ्गा चाहिँ नसुहाएकै हो क्या।
होइन, तर दाइले पाल्दा कस्तो हुँदो रहेछ भने थाहा भयो नि त जुङ्गा पाल्दा।
होइन, त्यो डाइरेक्टरले ख्याल गर्नु पर्थ्यो।
होइन दादा, तर तपाईँलाई मैले भन्थेँ दादा जुङ्गा चाहिँ अलिक भएन भनेको थिएँ, अनि मेरो जहिले यस्तै हो नि, पहिला पनि त्यस्तै थियो, यो पनि यस्तै छ भन्नुभएको होइन।
त्यो कपालभन्दा कालो जुङ्गा भयो क्या त्यो।
अलिअलि फुलेको देखेन त दाइको। ओके ल दाइ, जाँदा जाँदै अब फोन उठाउनै पर्ने फोन आयो दाइको त्यहाँ होइन, र रचना जाँदा जाँदै
भाइ सकिन लाग्यो है, सकिन लाग्यो है, यहाँबाट हिँड्न लाग्यो है हामी।
हजुर,
आम दर्शकलाई गीत कहाँ हेर्न सकिन्छ त्यो भनिदिनु।
यो गीत चाहिँ रचना रिमाल युट्युब च्यानलमा छ। अब तिज विशेष हो यो गीत चाहिँ, अब नाच्ने चाहिँ छैन, तपाईँहरूलाई नाच्ने खाले गीत चाहिँ छैन, तर एकचोटि हेर्नुहोला। अनि यो चाहिँ कतिपयको लाइफसँग चाहिँ मेल पनि खान्छ। यो भिडियो हेर्दाखेरि चाहिँ धेरैजनाले आँसु आएको छ, धेरै आँसु आयो मलाई यो भिडियो हेरेर चाहिँ एकदम मन पर्यो भनेर प्रतिक्रिया दिनुभएको छ। अनि एकचोटि हेरिदिनु होला कस्तो लाग्छ। नाच्नेहरू गीत पनि सुन्नुहोला र यो गीत पनि एकचोटि हेर्नुहोला अनि कमेन्ट गरिदिनु होला कस्तो लाग्छ।
अनि बद्री दाइलाई कति दिनुभयो पैसा?
दादा कति दिएँ, कति लाख दादा भने?
दाइ कति आयो भनिदिनु त, अहिलेसम्म पारिश्रमिक पाउनु भएको छ कि नै?
हजुर होइन, यस्तो हो, यो के छ भने मलाई यो मैले मेरो आफ्नो खर्च गरेर मेरो युट्युबमा राख्ने गीतलाई जति मेहनत गर्छु नि, जति चिन्ता गर्छु नि, त्यति नै मैले यो गीतलाई मेरो चिन्ता थियो।
त्यो चाहिँ हो।
बिचरा अब चेली हो तिजको बेलामा होइन, अनि कमाए पनि त होइन, अब बिचरा खर्च गरेको छ, अलिअलि पनि चलेन भने के होला, मसँग रिसाउला कि भन्ने मलाई एकदम पिर थियो होइन।
अनि अलिअलि त कमाएको छ नि त फेरि चेलीले
तर अहिले जस भ्युज नगए पनि सबैले राम्रो भनेपछि बहिनी पनि त्यति दुःखी जस्तो चाहिँ लागेन।
एकदम
मैले बहिनीले सोधेको थियो, बहिनीले चाहिँ कति हो तपाईँलाई दिनुपर्ने भनेर मलाई लगभग 4-5 चोटि सोध्यो। मैले चाहिँ तिमीलाई यो चेलीलाई तिजको तर्फबाट, एउटा माइतीको तर्फबाट तिजको कोसेली भने मैले चाहिँ लिएन।
चुप लाग भन्नुभएको थियो के, चुप लाग भन्नुभएको थियो।
हो फ्रीमा, यस्तो गीत फ्रीमा सधैँ गाइराख्न पाऊँ भन्ने चाहिँ थिएन।
सधैँ त गाउँदैन है फेरि।
होइन त्यस्तो छ, मैले त दिएकै हो, दादाले चाहिँ नलिनु भयो हो, तर एकदमै आफ्नै प्रोजेक्ट जस्तै गरी दाइले चाहिँ एकदमै हेल्प गर्नुभयो। जब म जति म कन्सियस थिइनँ, दादा त्यति धेरै कन्सियस हुनुहुन्थ्यो क्या यो प्रोजेक्टमा चाहिँ। अनि एकदमै खुसी लाग्यो दादा चाहिँ एकदमै धेरै
म एकदम सधैँ रहेछु म, हो र?
एकदमै
ओके, हस्, thank you so much दाइलाई पनि बहिनीलाई पनि तिजको धेरै धेरै शुभकामना।
खुसी लाग्यो एकदमै धेरै।
मलाई राम्रो भन्ने एउटा मान्छे भेटियो।
Thank you.
Thank you so much, thank you.
होइन, तर तपाईँलाई धेरैले राम्रो भन्छन्।
तपाईँ पनि आयो, एउटै गुट पऱ्यो नि।
ओके, हस्,
अनि नाच्ने गीत पनि मेरो युट्युब च्यानलबाट आउँदैछ यही साउन महिनाभित्रै। सबैजनाले अर्को गीतलाई नि माया गरिदिनु होला।
तिजकै हो?
त्यसकै हो,
ए
घाटै लाग्ने भयो क्या।
एउटा रुने एउटा नाच्ने।
गजब भयो त। ल thank you so much, thank you.
हस्, thank you.
सबैले हेरिदिनु होला। रचना बहिनीले धेरै मेहनत गरेर आफै लगानी गरेर आफ्नै चाहिँ खर्चमा एउटा चाहिँ अपेक्षासहित यो गीत ल्याउनु भएको छ रचना रिमाल युट्युब च्यानल मार्फत। तपाईँहरू सबैजनाले हेरिदिनु होला।